जुन दिन म कोभिडमा खटिएको थिएँ शव व्यवस्थापनको लागि, महिनावारी भइरहेको थिएँ, मेरो शरीर एकदम विकनेस भएको थियो। त्यही कारणले गर्दा अब काहीँ लास झर्ने हो कि भन्ने मनमा एकदम डर त्रास भइरहेको थियो।
एउटा लेडिजले किरे बस्नु हुँदैन, एउटा लेडिजले मलामी जानु हुँदैन, एउटा लेडिजले अनि लास छुनु हुँदैन भन्ने कुराहरू जुन हाम्रो एउटा भरम थियो, त्यो भरमलाई हामीले पर्दाफास गरेका छौँ।
शव व्यवस्थापन गर्न जाँदैछु भनेर मैले मेरो परिवारलाई भन्न सकिनँ। महिलाहरूले लास छुन हुँदैन भन्ने जुन धारणा छ, अब त्यही धारणालाई अब मान्छेहरूले केही भन्नुहुन्छ कि समाजलाई नै अब ए तेरो फल्नाको छोरीले यस्तो गर्यो भनेर परिवारले नै बाइक बनाउनुहुन्छ कि भन्ने एकदम डर लागिरहेको थियो। तर ए तैपनि अब ड्युटी हो, गर्नुपर्छ भन्ने पनि एउटा फिल भयो। त्यसपछि पछि अब जे हुन्छ त्यो चुनौती सामना गर्छौँ भन्ने हिसाबले हामीले यो कोभिडमा खट्यौँ। मृतक शरीरको रिलेटिभ आफन्तहरूले अब हामीलाई ए लेडिज भएर पनि लास छुन आउनुभएको यस्तो उस्तो भन्नुहुन्छ कि भन्ने एकदम मनमा डर लागिरहेको थियो। त्यही माथि म महिनावारी भएको कारणले गर्दा कस्तो फिल भयो भने यस्तो पुण्यको कामहरू गर्न गर्दा अब यस्तो अप्ठ्यारो हुने हो कि, त्यो हाम्रो एकदम चुनौतीपूर्ण क्षण थियो त्यो पहिलो दिन लास व्यवस्थापन गर्न जाँदा।
हामीले जिम्मेवारी पुरा गर्न हाम्रो मनोबल हुँदाहुँदै पनि हाम्रो जुन अनि शारीरिक रूपमा हामी अलिक कमजोर हुन्छौँ, त्यो भएको कारणले हामीलाई अनि चारजनालाई एउटा शव उठाउनको लागि अलिक गाह्रोको महसुस भइरहेको अवस्था थियो। मिस्टेक बस अनि शव भुइँमा खस्यो भने त्यतिखेर अनि कम्प्लेन गर्नुहुन्छ कि उहाँहरूले भनेर अनि हामीलाई अनि लागिरहेको अवस्था थियो।
लेडिज होस् या जेन्ट्स हो, ड्युटी दिएको हामीले जिम्मेवारी पुरा गर्नै पर्छ भन्नुहुन्थ्यो नि त। लेडिजले लास छुनु हुँदैन भन्नुहुन्थ्यो। जे होस् अहिले धेरै त होइन, जे होस् अलिअलि भए पनि हामीले चेन्ज गर्न सक्यौँ, त्यसमा एकदम खुसी लाग्छ।
जुन हामीले यो गरेको आफ्नो कामप्रति फर्केर हेर्दाखेरि एकदम छाती फुलेर आउँछ, गर्व लाग्छ।